आज त बोलेको बोल्नु भयो त, मैले सुनेको सुनेको बोलेको बोलेको भयो यहाँनिर। धन्यवाद यहाँहरूलाई। विशेष गरी आजको यो काठमाडौँ जिल्ला भेलाका संयोजक ज्यू कता बस्नुभएको छ, अनि आजको यस सभाकै प्रमुख अतिथिज्यू र साथसाथै हाम्रो आमूल परिवर्तन मसिह पार्टीका केन्द्रीय समितिमा केन्द्रीय स्तरका अग्रजहरू पनि आउनुहुन्छ, अध्यक्ष, उपाध्यक्ष, उपसचिव, कोषाध्यक्ष, उपकोषाध्यक्ष, प्रवक्ता लगायत सम्पूर्ण सदस्यहरूलाई विशेष गरी आजको यो सभामा मेरो आफ्नो व्यक्तिगत तर्फबाट सालोम नेपाल भन्न चाहन्छु।
सालोम नेपाल।
विशेष गरी यो मन्त्रमा मैले भन्नुपर्ने कुरा प्रशस्तै आइसक्यो, अझै आउनु पनि बाँकी छ यहाँनिर, होइन? अनि मैले जहिले पनि भन्ने गर्छु, हाम्रो पार्टीमा दुई तिनवटा कुरा एउटा ब्रान्ड पर्छ कि ब्रान्डमा पर्छ। पार्टीको नाम आमूल परिवर्तन मसिह पार्टी, यो सबै पार्टीमा त ब्रान्डेड बनेको छ। दोस्रो कुरा हामी भित्रै भएको यो खाका भयो, घोषणापत्र हाम्रो जुन एजेन्ट छ होइन, एजेन्डा छ, त्यो विषय भयो। र अर्को भनेको चाहिँ हाम्रो आदरणीय पार्टीका केन्द्रीय अध्यक्ष भरत गिरीजीको भाषण सम्बोधन भयो। यी कुराहरू नै युनिक छन् हाम्रा। त्यस कारणले केही युनिक कुरा नआएसम्म हामीलाई यो मिटिङ सभा धेरै ठुलो माहौल भए पनि के न के खल्लो चाहिँ हुन्छ नै। त्यस कारणले त्यो प्रतीक्षा त म पनि गरिरहेको छु यहाँनिर। तर पनि यो समय दिनुभयो, त्यो समयको सदुपयोग पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। फेरि म एक दुईवटा पद पढ्छु मात्रै। हितोपदेश 29को 2 पद पढ्छु है। जब धर्मीजनहरू उच्च पदमा हुन्छन् तब मानिसहरू आनन्द मनाउँछन्, तर जब दुष्टहरूले शासन गर्छन् तब मानिसहरू विलाप गर्छन्। आमेन। हुन्छ, धन्यवाद यो समयको लागि। र विशेष गरी म धेरै कुरा बोल्न चाहन्न, किनभने अग्रजहरू बोल्नुहुन्छ, क्रम जारी छ। र मेरो रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि यहाँलाई जान हतार नहोस्, होइन, जान हतार नहोस्। अनि यदि जानै पर्ने चाहिँ अर्जेन्ट छ भनेदेखि कमसेकम तपाईँहरू उपस्थित जनाइदिनुहोस्। र अर्को कुरो, आज बन्दै गरेको यो कमिटी पनि काठमाडौँ जिल्ला कमिटीमा तपाईँसँग त्यो क्षमता अथवा आफू यो गर्छु भन्ने किसिम तपाईँसँग भित्रै त्यो किसिमको शक्ति ऊर्जा, त्यसलाई तपाईँले आफ्नो भविष्यमा आगामी दिनमा उतार्ने निम्ति भए पनि तपाईँ कमिटीमा बस्छु भन्ने त्यो साहस पनि गरिदिनुहोस्, अनुरोध छ। र अरू कुरो अहिले चाहिँ जस्तै मैले अहिले एउटा पद पढेँ, हितोपदेश 29को 2 पद, म जहाँ पनि यो पद घोषणा गर्छु। यो पदले जुन कुरा गरेको छ यो चाहिँ शासन सन्दर्भमा भनेको छ, शासन रुल सम्बन्धी त्यो सन्दर्भमा बोलेको छ। किनभने पहिलो खण्डले चाहिँ यसलाई मौलिक भाषामा हेर्दाखेरि वृद्धि हुने, धर्मीजनहरू वृद्धि भन्ने कुरा आउँछ। दोस्रो खण्डमा चाहिँ शासन भन्ने शब्द जोडेको छ, प्रसङ्ग जोडेको छ। भन्दाखेरि मैले थाहा पाएअनुसार के छ भन्दाखेरि बेलायत पनि 1900 शताब्दीसम्म त्यो गरिबी अवस्थामा थियो। पछि धेरै अध्ययन गरिसकेपछि चाहिँ उनीहरूले के मानेको थियो भन्दाखेरि हामी क्रिस्चियन भइसकेपछि उद्योग धन्दा चलाउनु हुँदैन भन्ने कन्सेप्ट थियो बेलायतमा पनि दादा है। अनि जसलाई चाहिँ हामीले संसारको सभ्यताको विषय अहिले पो अमेरिका भर्खरै पछि आएको हो। वास्तवमा पहिला त संसारै कब्जा गर्ने शक्ति भनेको चाहिँ ब्रिटेन थियो, अहिले बेलायत भन्छ होइन किन होइन, बेलायत भयो, फ्रान्स भयो, स्पेन भयो, यी देशहरू आउँछन्। अनि त्यस्ता देशमा पनि एकता के थियो भन्दाखेरि हामी क्रिस्चियन देश भए पनि उद्योग यो व्यापार व्यवसाय चलाउनु हुन्न भन्ने कन्सेप्ट थियो। ताकि उनीहरूले 1900 शताब्दीदेखि के विचार ल्यायो भनेदेखि चाहिँ अब हामी औद्योगिक क्षेत्रमा पनि प्रवेश गर्नुपर्छ, कि हामी औद्योगिक क्रान्ति गर्नुपर्छ भनेर उनीहरूले औद्योगिक क्रान्ति सुरु गरे। अनि उनीहरू धनमा पनि सम्पत्ति पनि उनीहरू शक्तिशाली बन्दै अगाडि पुगे। मैले पढ्दै आएको यो पद चाहिँ मैले सुनाएँ। यहाँ चाहिँ यो अगाडि बढ्ने एउटा इन्क्रिज भन्ने एउटा शब्द त्यो व्याख्या गरेको छ होइन। अनि हिब्रू भाषामा त्यसलाई चाहिँ अब वृद्धि अगाडि बढ्ने भन्ने गर्छ। अगाडि बढ्नु तात्पर्य के भन्दा प्रभुको जनहरू चाहिँ भनौँ सामाजिक सेवामा भनौँ, व्यापार व्यवसायमा भनौँ, राजनीति भनौँ, कर्मचारीतन्त्र भनौँ, कुनै पनि क्षेत्रमा अगाडि बढ्नु चाहिँ त्यो बढ्नु हो। र समग्रमा त्यहाँ चाहिँ अन्तमा त्यहाँ के भनेर टुङ्गेको छ भन्दाखेरि चाहिँ शासन गर्ने भन्ने कुरामा लगेर टुङ्ग्याएको छ। अनि यो चाहिँ परमेश्वरमा वृद्धि हुने क्रम रहेछ भन्ने कुरा हो।
भएको चाहिँ हाम्रो प्रभुजीले भन्नुभयो हामी प्रार्थना मात्रै गरेर हुँदैन भन्नुभयो। यहाँनिर वास्तवमा प्रार्थनाको फलस्वरूप चाहिँ नेपाल देशमा आमूल परिवर्तन मसिह पार्टी खडा भएको हो, जन्मेको हो। त्यस कारणले गर्दाखेरि यसप्रति आक्रामक हुनुपर्ने आवश्यक छैन, किनभने हरेक कुरामा नेगेटिभ पोजिटिभ दुइटै हुन्छ होइन। बत्ती पनि होइन, यो के अरे नेगेटिभ पोजिटिभ नभएसम्म बल्दैन नि, हो यो आज बलिरहेको अवस्था छ है। अरू कुरो महत्त्वपूर्ण विषयमा यहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म मैले नेपालको अवस्था हेर्दाखेरि यहाँ 3-4वटा समूह मैले पाएँ। त्यो समूह चाहिँ के हो भन्दाखेरि पहिलो कुरा सङ्घ संस्था चलाउनेदेखि लिएर कर्मचारी, सेना, पुलिस प्रशासन र यो मन्त्री परिषद चलाउने, मन्त्री परिषद चलाउने त्यो तहका व्यक्तिहरू चाहिँ अब सबै कुरा आफ्नै हातमा लगाएर चाहिँ अब मोज मस्ती गर्ने, शासन गर्ने त्यो विचारले जिउने एउटा ग्रुप समूह छ, त्यो मैले पाएँ, जसलाई कुनै पनि चिन्ता छैन। अरू कुरा मैले के पाएँ भन्दाखेरि जस्तै हेपे पनि थिचे पनि मिचे जस्तो सुकै अवस्था पनि इग्नोर भएर बस्नु, अनभिज्ञ भएर जस्तो सुकै अवस्था भोग्नु परे पनि सहरै बस्ने, किचेर बस्ने एउटा समुदाय मैले पाएँ। दोस्रो भयो। अर्को समुदाय चाहिँ यस्तो छ, यस्तो किसिमको साथी सामने भरेको यो ठक्कर खाने ठाउँमा किन बस्ने, बरु विदेशतिर गएर पिआर पाएर उतै बस्छु भन्ने पलायन हुने अर्को समुदाय पाएँ। तेस्रो भयो। अर्को समुदाय यस्तो समुदाय चाहिँ होइन, जसरी विश्वमा यो नेपाल सुन्दर छ, भित्रको यो गज्याङ गुज्याङ भए म त्यसलाई के गर्ने, तोडफोड गरेर त्यसलाई तोड्नुपर्छ, रिफर्म गर्नुपर्छ भनेर शक्तिमा आउन चाहने अर्को ग्रुप छ होइन। अब हामी कुन ग्रुपमा पऱ्यौँ, हामी व्यक्तिहरूमा हामी कहाँ पर्छौँ, आफू कहाँ पर्छौँ होइन। सायद सम्भवतः कोही अब मन्त्री बन्ने गाह्रो छैन होला, कोही विदेश प्रयाण हुनु पनि गाह्रो छैन होला, अमेरिका छिर्न पनि गाह्रो छैन होला, बेलायत छिर्न पनि गाह्रो छैन होला। तर चुनौतीको विषय के छ भन्दाखेरि विदेश बसेकाहरू पनि उनीहरूको भित्र मनमा के छ भन्दा नेपालमा बसेर कम्तीमा बस्ने माहौल भएदेखि हामी यहाँ किन बस्ने होला, आफ्नै देश प्यारो लाग्छ भन्ने त्यो बाटो बेलायत के अरे विदेश प्रयाण भएको बिच पनि त्यहाँ छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो नेपालमा खडा हुँदै गरेको नेपाल आमूल परिवर्तन मसिह पार्टी भनेको चाहिँ यो बिग्रेकोहरूलाई सुधारौँ भन्ने एउटा भित्री दर्शन लिएर चाहिँ अगाडि बढ्दै गरेको शक्ति हो, यो आगो हो। ताकि के न के यस्तो के भन्दाखेरि देशमा उथल पुथल ल्याउँछ नै। र अर्को कुरो मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने म जहाँ गए पनि एक कुरा गर्छु, प्रष्टसँग भन्छु कि म बिआर लामा आगामी दिनमा कुनै पनि समयमा पार्टीभित्र हुँदा नहोला। एउटा कुरा सत्य हो, त्यो कुरा के हो भन्दाखेरि देशमा एकचोटि परमेश्वरको जातिहरूले परमेश्वरको शासन नगरेसम्म देशको श्राप कहिले पनि मेटिँदैन र त्यो देशमा सुधार र सुख जीवन भन्ने कोही हुँदै हुँदैन। त्यस कारणले जोसुकै होस्, भोलिको समयमा त्यहाँ म नहोला, फरक परेन, तर परमेश्वरको दासले देशमा शासन गर्नुपर्छ। जतिसुकै मान्छेले चाहिँ होइन भाषण गरोस्, ढाड लडाओस्, जेसै गरोस्, यो पार्टी ठुलो त्यो पार्टी ठुलो भनोस्, जेसै गरोस्, वास्तवमा अमेरिका र बेलायत युरोपियन देशहरू, अमेरिका देशहरू आज विश्वमा प्रगति उन्नति भएको कुरा चाहिँ एउटै कारण हो कि परमेश्वरको मूल्य मान्यता लिएका व्यक्तिहरू त्यहाँ पुगेर नै त्यो भएको हो। यसलाई ढाक्नु पर्दैन होइन। त्यो कुन्ती मात्रै गीत गाएको छ नि होइन, सूर्यलाई हत्केलाले कहिले छेकिँदैन भन्छ नि। सत्य कुरा यो हो। आज पास्टर अगुवा छ नि, पास्टर अगुवाले पनि आज होइन जयमसी गर्ने, पुलबाट प्रचार गर्ने पास्टरले पनि होइन करोडौँ क्रिस्चियनहरूको वध गर्ने, हत्या गर्ने जुन हत्यारा यो साम्यवादी पक्ष छन्, कम्युनिस्टहरूको बिल्ला लिएर हिँडेछन्, त्यो अपराधी हो। म खुला खुला भन्छु, जोसुकै होस्, यस हलमा छ नि, यो हलमा पनि तपाईँ कोही पास्टर अगुवा हुनुहुन्छ, तपाईँको पकेटमा अझै पनि छ नि, अनि कुनै पनि कम्युनिस्ट भन्ने शब्द जोडेको पार्टीको सदस्य छ भनेदेखि तपाईँ त्यो श्राप दिनु पर्नुभयो। किन? परमेश्वरको वचनले ख्रिस्टलाई त अँगाल्नु भन्छ किन? उहाँको प्रशंसा गर्नु भनेको छ। जस्तै तपाईँको श्राप बोकिदिनु भयो, उल्टै तपाईँ उहाँलाई चाहिँ होइन घृणा गरी उहाँलाई पाइतन भने कुल्चन गर्ने शक्तिको चाहिँ पक्ष हुनुहुन्छ भनेदेखि तपाईँ शत्रु नै हो। तसर्थ आमूल परिवर्तन मसिह पार्टीबाट यो कुरो पनि चिरफार हुनुपर्नेछ, अब भागबन्ड गर्नुपर्नेछ, कित्ताकाट गर्नुपर्नेछ। ख्रिस्टको पक्षमा को छ? ख्रिस्टको पक्षमा नायक नै ख्रिस्टको मात्रै घमण्ड गर्ने को छ? त्यस कारणले तपाईँ काङ्ग्रेसमा जानुहोस्, अझ पाँचौँ पटक प्रधानमन्त्री हुँदैछ हो किन हुँदैछ? र गर्ने व्यक्तिले 6 महिनाभित्र के गरिहाल्छ होइन, गरिहाल्छ। नगर्ने चाहिँ प्रचण्डलाई होस् जोसै होस्, दसौँ पटक चाहिँ बनाइराख्नुहोस्। यो देशमा कहिले पनि देशमा शासन प्रणाली यहाँनिर सुख शान्ति अध्याय कुरा भयो, देश विकास भयो, कहिले पनि हुने छैन, सम्भव छ, यो सम्भावना छैन। किन? उनीहरूमा सतीको श्राप अझै लादिरहेको छ। सतीको श्राप मेटेको शक्ति भनेको क्रिस्चियनहरू हुन्। त्यसकारण देश परिवर्तन गर्ने, समाज परिवर्तन गर्ने शक्ति भनेको चाहिँ मण्डलीभित्र छ। यो मण्डली चाहिँ भित्र कोठा मात्रै सीमित होइन, देशको उच्च निकायमा पुग्ने प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ। त्यस कारणले संसारका सबै शक्तिहरू, चाहे तपाईँ प्राविधिक शक्ति भन्नुहोस्, चाहे भौतिक शक्ति भन्नुहोस्, कुनै पनि शक्ति बाइबलबाट मात्रै सुरु भएको छ। कहिले पनि भुल्नु नपर्नुहोस्, कहिले पनि भुल्नु नपर्नुहोस्। मान्छे बाँदरको, मान्छेको पुर्खा बाँदर भनेर लेख्ने चार्ल्स डार्विनले फेरि अन्तमा के भने, मैले गलत लेखेँ, मेरो जवान अवस्थामा मेरो हातले लेखेको यो जवान जोसले लेखेको हो, यो कुरो होइन भनेपछि अन्तमा चाहिँ हिब्रू बाइबल पढेर आत्मसमर्पण गरेर मात्रै मरेका छन्। प्रमाण छ त्यो कुरा। अन्त आजको आधुनिक वैज्ञानिक भन्दाहरू चाहिँ कहाँ छ? अझै बाँदर बाँदर भन्दै गएका छन्। र प्रश्न आउँदैन कि बाँदरको मान्छे हो भनेदेखि बाँदर किन अझै जङ्गलमा गयो त, किन मान्छे सबै मान्छे होइन हो। त्यस कारण हाम्रो प्रत्येक मसिह पार्टीको मित्रहरू, चाहे तपाईँ केन्द्रमा हुनुहोस्, चाहे जिल्लामा हुनुहोस्, चाहे कुनै इलाकामा हुनुहोस्, एउटा भित्री तरिकाले एउटा परमेश्वरको ज्योति लिएर र परमेश्वरको दर्शन प्रकाशसहित परमेश्वरको सामर्थ्यमा खडा हुनुहोस्, ताकि परिवर्तन तपाईँबाटै परमेश्वरले गर्न चाहनुहुन्छ र त्यो गर्न सक्नुहुन्छ। पार्टीमा धेरैचोटि वादको कुरा आउँछ किन? वादको कुरा। तर परमेश्वरको वचनले वादलाई इन्कार गरेको छ। कलस्सी पुस्तकमा पढ्नुहोस्, 2 अध्यायको 8 मा के भनेको छ? कुनै बारेमा तत्त्वज्ञान भन्छ, कुनै दर्शन भनेको छ, कुनै बारेमा होइन फिलोसफी भनेको छ। मानवीय सिद्धान्त होइन, परमेश्वरको सिद्धान्तबाट तपाईँको शासन होस्, परमेश्वरको सिद्धान्तबाट तपाईँको मण्डली चलेको होस्, परमेश्वरले चाहनुहुन्छ। थियोक्रेसी, परमेश्वरले के हो? थियोक्रेसी चर्चा गर्नुपर्छ, कुनै पनि होइन वादको होइन। आज हाम्रै दाजुभाइहरू वादको लागि टक्कर गर्दैछ, कुन वाद, कुन वाद, कुन वाद, साम्यवाद कि भौतिकवाद कि के के वाद, पूँजीवाद के के वाद होइन। वास्तवमा वादको होइन, परमेश्वरको दर्शन, उहाँको हृदय चाहिँ ठुलो कुरा हो। हामीसँग परमेश्वरको हृदय हुनुपर्छ, परमेश्वरको हृदय भएको व्यक्ति शासन गर्नुपर्छ। बल्ल परमेश्वरको सेवाका चाहिँ प्रत्येक घरबाट पुग्नेछ, प्रत्येक हस्, धन्यवाद। आजको यो भेला सफल रहोस् र अहिले केही बेरमै बन्ने जुन कमिटी छ, यो कमिटी जो जो यहाँ रहनुहुनेछ यहाँहरूको लागि म अग्रिम शुभकामना सफलताको लागि कामना गर्दै मेरो कति हजार शब्द भयो त्यसो यही पूर्ण विराम लगाउन चाहन्छु। धन्यवाद।